पालक अथवा पालुङ्गोको सिजन जानुभन्दा अगाडि चाहिँ यसरी पालक पनिर एकचोटि बनाएर खानुहोला, यस्तो मिठो बन्छ। पालुङ्गोको सागलाई चाहिँ पानीमा मजाले उमाल्ने 5 मिनटको लागि। पनिर चाहिँ अलिक सफ्ट होस् भनेर तातो पानीमा एकैछिन भिजाइराखेको छु। अब 5 मिनटपछि यो सागलाई चाहिँ धेरै पनि पकाउनु पर्दैन, पानीमा आइस हाल्ने र यो सागलाई चाहिँ आइस पानीमा एकैछिन हालिसकेपछि अब थोरै आइस हालेर यसलाई मजाले ब्लेन्ड गर्ने, प्युरे बनाउने। एउटा कराईमा चाहिँ 2 चम्चा तेल र 1 चम्चा घिउ हालेँ, थोरै जिरा फुराएँ, त्यसै गरी 4वटा जति लसुनलाई पनि मसिनो गरेर काटेर हालेँ र एउटा ठुलो प्याजलाई पनि मसिनो गरेर काटेर हालेर यतिको ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने मिडियम हिटमा। 4-5वटा गोलभेडालाई पनि प्युरे गरेर यसैमा एड गरिदिने र यहाँ चाहिँ मैले 1 चम्चा र आधा चम्चा अदुवा र लसुनको पेस्ट हालेँ र म अरू मसलामा थोरै बेसार, 1 चम्चा जति काश्मीरी रेड चिली पाउडर, 1 चम्चा जति जिराको धुलो हालेर मजाले मिक्स गर्ने। यसलाई मसला हल्का पाकिसकेपछि यो पालुङ्गोको प्युरेलाई एड गरिदिने र त्यही कचौरामा चाहिँ थोरै पानी एड गरेर यसैमा हालिदिने। होल प्रोसेसमा चाहिँ मिडियम हिट गर्न सक्नुहुन्छ। अब तातो पानीमा हालिराखेको यो पनिरलाई चाहिँ यसमा हालिदिने। पनिरलाई चाहिँ मैले ठिक्कको साइज गरेर काटेको छु र यसलाई मजाले मिक्स गर्ने। अब नुन चाहिँ स्वादअनुसार हाल्नुहोला, मैले 1 चम्चा र थोरै हालेँ। अब राम्रोसँग मिक्स गरिसकेपछि 5 टु 7 मिनट्स यसलाई छोपेर राख्ने नखोलिकन मिडियम हिटमा। र खोलिसकेपछि यो पानी पनि हल्का ड्राई आउट हुन्छ र यो हल्का बाक्लो पनि बन्छ र यो खानालाई रेडी भयो। यस्तो मिठो बन्छ खानासँग खानालाई। हजुरले पनि रेसिपी ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।